फाइनली तेरियासँग भेट भयो हाम्रो।
दाइ, Good morning.
High तेरिया।
हाई दाइ, फोटो खिचिदिनु प्लिज।
ल
ठिकै छ, सुन्नुहुन्छ एक दिन ठुलो ठुलो स्वरमा बोलाएपछि सुन्नुहुन्छ।
भिडियोलाई एन्डसम्म हेरिदिनु होला र हेरेर भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् and please visit one.
Hello guys, हामी चाहिँ यहाँ इस्कन मन्दिर बुढा नीलकण्ठ आएका छौँ। भर्खर फाइनली तेरियासँग भेट भयो हाम्रो।
दाइ, Good morning.
High तेरिया।
Hi, my दाइलाई
ल happy के अरे निर्जला एकादशी।
आज निर्जला एकादशी।
यस, अब ल हामी के के गर्छौँ हजुरहरूलाई देखाउँछौँ है।
म त I'm excited for the होइन, ठिक छ।
कुर्नु पऱ्यो है। ल
म उसको लागि एक्साइटेड छु क्या, राधा तिलक, किनकि म लास्ट टाइम कति दुई तिनचोटि आइसकेँ तर लगाउनै पाएन।
राधा भन्न पाएन। ल हजुर, okay हजुर।
This time family.
थियो, थोरै थियो। ल साथीहरू, अघि चाहिँ भिडियो बनाउन मन लागेको थिएन, ठ्याक्क तेरियालाई भेटेँ अनि त्यसपछि अब भिडियो बनाउनु पर्यो भनेर है हामीले बनायौँ।
सेकेन्ड भ्लगमा म आउँदैछु दाइको।
यस, आजको क्राउड ल
आजको स्पेसल ओकेसन युजली भन्दा धेरै क्राउडेड छ।
हरे कृष्ण।
हरे कृष्ण।
एरियाजी कस्तो छ?
नमस्ते।
सन्चै हुन्छ।
हजुर।
म तपाईँलाई एकदम कहिलेकाहीँ फलो गरेर
ए हो,
23वटा एकादशी फलो गर्न सकेको छैन, पालन गर्न सकेको छैन। तर यदि आजको दिन निर्जला एकादशी तपाईँले राम्रोसँग पालन गर्यो भने त्यो सबै एकादशीको फल आज प्राप्त हुन्छ। त्यसलाई पाण्डव निर्जला एकादशी पनि भन्छ। जो चाहिँ जो भीम हुनुहुन्थ्यो, युधिष्ठिरको भाइ, अर्जुनको भाइ, चाहिँ उहाँलाई चाहिँ बताइएको थियो कि तिमी अब सक्दैनौ, तिमी द्रौपदीहरू पाइरहेको मान्छे, अरू एकादशी पालन गर्न सकिँदैन, यो एकादशी तिमीले पालन गर, यो पालन गर्यो भने तिम्रो सबै एकादशीको फल प्राप्त गर्छ भनेर उहाँलाई त्यसरी बताइएको थियो। सो आज सबैजना भक्तहरू पानी पनि ग्रहण नगरेर राति जागरण बसेर भोलि बिहान व्रत पारण गरेर एकादशी मनाउनुहुन्छ। सबैजनालाई स्वागत छ तपाईँहरूलाई पनि आउनु होला। हरे कृष्ण।
हरे कृष्ण, नमस्ते उहाँलाई।
सो हजुरलाई इस्कन भिजिट गरेर कस्तो अनुभूति भयो?
मलाई जहिले पनि आउँदाखेरि आनन्द नै फिल हुन्छ अनि स्पेसली आज त स्पेसल ओकेजन छ, एकादशीको बेला पनि, अनि धेरैजना आउनुभएको छ, सो एनर्जी पनि पास भइरहेको छ, त्यही भएर अझै धेरै भित्रबाट फिल हुन्छ।
सो हजुरले एकछिन च्यान्टिङ सेसनमा पनि बस्नुभयो, जप गर्नुभयो, भगवान्को नाम जप्नुभयो। सो एकादशीमा यसरी जप गर्दाखेरि कस्तो अनुभूति भयो, कस्तो फिल हुँदो रहेछ जप गर्दाखेरि नाम लिँदाखेरि भगवान्को?
अब इन जनरल जब गर्दाखेरि चाहिँ त्यो गर्दै जाँदाखेरि चाहिँ बिचमा गएर एउटा टाइम आउँछ जब मनमा एउटा काइन्ड अफ हुन्छ नि, त्यो स्थिरता महसुस हुन्छ। मलाई चाहिँ त्यो फिल भयो अनि एकदमै आनन्द फिल हुन्छ। आँखा खुलिसकेपछि यति नै भयो।
So would you like to continue chanting?
म त आउँछु, फेरि फेरि आउँछु। मलाई कृष्ण चाहिँ एकदम भेट्न आउँछु।
So Krishna चाहिँ कतिको मन पर्यो?
मलाई एकदमै मनपर्छ। म कृष्णजी भन्दा पनि मलाई एकदमै भित्रबाट राम्रो लाग्छ कि, because I don't know, त्यो कृष्णले त्यो
एज अ फ्रेन्ड भगवान्
मसँग केही काम हुँदैन, केही भन्नु हुँदैन, लाइक जस्ट have conversation, as a साथी, फ्रेन्ड त्यस्तो फिल हुन्छ।
साथी जस्तै
म अरू केही पनि त्यो दिमागमा केही पनि हुँदैन, जस्ट उहाँलाई हेर्ने, भेट्ने अनि कुरा गर्ने, त्यही हो।
आफूलाई गाह्रो फिल भएको बेला कतिको कुरा गर्नुभयो है?
सबैभन्दा पहिला कृष्णजीलाई याद गर्छु, बिचरा जहिले पनि गाह्रो फिल हुन्छ।
र भगवान्ले तपाईँलाई ब्लेसिङ्स दिइराख्नु भएको छ।
एकदम।
कोही नयाँ आउने व्यक्तिहरू इस्कन आउन चाहनुहुन्छ भने उहाँहरूलाई के छ question?
I think definitely visit गर्नुहोस्। अब तपाईँले कस्तो फिल हुन्छ, के हुन्छ, के अनुभूति हुन्छ, त्यो चाहिँ यहीँ आएरै तपाईँले थाहा पाउनुहुन्छ। So you should definitely try visiting once. त्यसपछि तपाईँले आफै आउनुहुन्छ भन्नु।
Thank you. Hare Krishna.
ल
लाभ भयो आज यहाँ।
अनि तपाईँ उठ्दाखेरि ठ्याक्क भगवान्को फेस, तपाईँको आँखा चाहिँ भगवान् मलाई कन्ट्याक्ट गर्दा पनि
आज मेरो इस्कन टेम्पलको भिजिट एकदमै लाभदायक भइरहेको छ, म एकदमै खुसी छु।
है खुसी।
Thank you दाइ, मसँग आउनुभएको। नत्र
होइन, भगवान्ले रुचाउनु भयो तिमीलाई। आज चाहिँ वैष्णवहरूको एकदम स्पेसल डे हो।
हुन त दाइ जहिले पनि आइराख्नुहुन्छ, त्यही भएर म त्यस्तो धेरै सोध्नु त पर्दैन, तर कस्तो फिल भइरहेछ आज?
मलाई त एकदम आनन्द, म त यो ठाउँमा आइसकेपछि एकदम आफूले आफूलाई हेर्नै भुल्छु। त्यस कारणले म यहाँ प्रायः जस्तो आइरहन चाहन्छु होइन।
बाहिरको दुनियाँ भुलिन्छ।
तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस् अनि आफैले फिल गर्नुहोस् होइन।
यस,
हरिबोल।
डोनेट गर्नै बिर्सेँ
अहिले छ कति ठाउँ
म चाहिँ मेरो साथीलाई चाहिँ गर्नु।
एरिया कति excited
I am very excited.
गोपी बन्न।
Gopi
ल तेरियाको फ्यानहरू है गाइज।
हेर्न आँटिरहेको छ कि मलाई आज त्यही हेर।
ल फाइनली गोपी here. कस्तो फिल भयो तेरिया?
दाइ फोटो खिच्दिनु प्लिज.
ल finally Gopi is here.
So finally Gopi dot is here because हामी लास्ट टाइम थुप्रैचोटि, थुप्रै त भन न, एक दुईपटक आउँदाखेरि like I really wanted to get it done and finally
ल दामी देखेछ।
यहीँ गर्नु र घाममा जानु भने फेरि झन् कालो देखिन्छ।
हेलो हेलो, हामीले फाइनली दर्शन गऱ्यौँ भगवान्को होइन।
हाई गाइस,
अनि तिलक पनि लगायौँ, गोपी डट्स पनि लगायौँ होइन।
मैले तिलक के अरे गोपी डट पनि लगाएँ दाइले
ल कस्तो भयो एक्सपिरियन्स आज?
आज I think एकदमै राम्रो भयो because मैले यस्तो खालको एक्सपेक्ट गरेको थिएन। हामी नर्मली जस्तो पहिला आउँदाखेरि हुन्थ्यो त्यस्तै खालको नै एक्सपेक्ट गरेर आएको थियो, तर यहाँ आउँदा चाहिँ कम्प्लिटली डिफ्रेन्ट थियो। अनि एक त स्पेसली मैले डट लगाउन पाएँ, त्यो भएर म एकदमै धेरै ह्याप्पी छु। But every time I come here it's very nice. एकदमै राम्रो भावनाले नै घर फर्किरहेको हुन्छ, तर आज त झनै अझै राम्रो, अझै डबल लाभदायक भयो हाम्रो।
ल हुन्छ नि त हजुरहरूलाई मैले राम्ररी भिडियो बनाएर देखाउन त सकिनँ होला, किनकि अब कति ठाउँमा त आफू पनि बिजी भइरहेको थियो है।
बिजी भइरहेको थियो अनि रस पनि हुन्छ, यस्तो स्पेसल ओकेसनहरूमा चाहिँ अलिकति धेरै रस नै हुन्छ, त्यही अनुसारले प्लान गरेर आउनु पर्ने रहेछ है त।
अनि त्यसले गर्दाखेरि राम्रो राम्रो फोटो भिडियोहरू खिच्न पाएनौँ। त्यही पनि तपाईँहरूलाई एउटा छोटो मिठो आजको हाम्रो स्पेसल के भन्छ निर्जला एकादशी कस्तो भयो भनेर हामीले के के गऱ्यौँ भनेर देखाएको छौँ होइन।
Special.
हेरेर हामीलाई
I hope you like it.
लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आज त स्पेसली मेरो भ्लगमा तेरिया पनि आएको छ होइन, त्यसले गर्दाखेरि पनि होइन।
सुन्नु भएको छैन भन्नु न, बोलाउनु त बोलाएको बोलाइ हुनु, सुन्नु भएको छैन।
ल तेरिया भनिदेऊ सबलाई।
ठिकै छ, सुन्नुहुन्छ एक दिन, ठुलो ठुलो स्वरमा बोलाएपछि सुन्नुहुन्छ।
भिडियोलाई एन्डसम्म हेरिदिनु होला र हेरेर भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् एन्ड प्लिज भिजिट वान्स।
कस्तो छ हजुरलाई? ठिक छ नि?
ISKCON Budhanilkantha. Bye bye.